स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य क्षेत्रमा गरिएको लगानीलाई व्यवस्थित गर्न जरुरी रहेको बताउनु भएको छ। स्वास्थ्यमा सर्वव्यापी पहुँच दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री पौडेलले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्यमा व्यवस्थित लगानी नहुँदा परिणाम दिन नसकेको उल्लेख गर्नुभयो। स्वास्थ्य क्षेत्रमा लगानी पनि आवश्यकता अनुसार हुन नसकेको र भएको लगानीलाई पनि व्यवस्थित गर्न नसकेको बताउनुभयो। उहाँले नागरिकको स्वास्थ्य सरकारको पहिलो दायित्व भएको भन्दै स्वास्थ्यको दायित्वबाट सरकार विमुख हुन नहुने उल्लेख गर्नुभयो।
अब अस्पतालको भवन मात्रै बनाएर, स्ट्रक्चर मात्रै बनाएर स्वास्थ्यमा पहुँच पुग्ने होइन। बनेको अस्पतालभित्र उपकरण पनि हुनु पर्यो, जनशक्ति पनि हुनु पर्यो। त्यसैले यसरी नै अस्पतालको भौतिक पूर्वाधार बढाउँदै जाने हो या अब रोक्ने हो, बनेका पूर्वाधारहरूलाई व्यवस्थित बनाउनेतिर लाग्ने हो। यो कुरा हामीले अब एउटा टुङ्गोमा पुग्नुपर्छ। खास गरी अस्पतालहरूको वर्गीकरण गर्न आवश्यक छ। कुन अस्पतालले के सेवा उपलब्ध गराउने हो, शय्याको आधारमा होइन, सेवाको आधारमा अस्पतालको पहिचान बन्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले आर्थिक पक्षबाट पनि स्वास्थ्यलाई सर्वसुलभ र सहज बनाउनु पर्ने बताउनुभयो।